अहिले भर्खरै प्राप्त समाचारहरू अनुसार सुकुम्बासीको लगत सङ्कलनमा समेत नेपाली सेनाको प्रयोग भन्ने हेडलाइनहरू आइरहेको अवस्था छ। अचम्मै लाग्छ मलाई चाहिँ, नेपाली सेनाको प्रयोग कहाँ गर्नुपर्ने, नेपाली सेना किन के का लागि भन्ने बारेमा पनि थाहा नभए जस्तो। कहिले नेताको ढोका खोल्नलाई, नेताको सेक्युरिटीको लागि प्रयोग भएको देखिन्छ। कहिले चुनाव हुन्छ, चुनावको मतपेटिका ओसार्नका लागि सेनालाई प्रयोग भएको देखिन्छ। कहिले सुकुम्बासी बस्तीमा राज्य आतंक, राज्यको दादागिरी देखाउनका लागि चौथो घेरामा नेपाली सेनालाई तैनात गरेको देखिन्छ। अब हुँदा हुँदा सुकुम्बासीको लगत सङ्कलन गर्नका लागि समेत नेपाली सेनाको प्रयोग भन्ने समाचार आयो। छक्क पर्नु छ है साथीहरू। हामी सबैले बुझ्नुपर्ने कुरा र बुझाउनु पर्ने कुरा के हो भनेदेखि नेपाली सेनाको प्रयोग भनेको चाहिँ सीमा रक्षाको लागि मात्रै गर्नुपर्छ। सिमाना हाम्रो चारै दिशाको हाम्रो सिमानाहरू रक्षाको लागि सिमानामा तैनात गरिनुपर्छ नेपाली सेना। नेपाली सेना चाहिँ जतिखेर पनि नेपाली सेना प्रयोग गरिने होइन, त्यो राम्रो चिज भएन। र यो सरकारले जान्दछ भने, सिस्टमलाई फलो गर्दछ भने मेरो सल्लाह छ, यो जहिले जहिले तपाईँको नेपाली सेनालाई बाहिर निकालेर यो सैनिक शासन हो कि भन्ने खालको चाहिँ छनक भनक जाने खालको काम गर्नु हुँदैन। सबैलाई म त्यो भन्न चाहन्छु। र यी विषयहरू सदनमा उठ्नेछन्। यो सदनको अधिवेशन बोलाएर बजेट बनाउनतर्फ, सुशासन प्रत्याभूत गर्नतर्फ लाग्नुपर्छ सरकार। सुकुम्बासीसँग जुधेर, महिला केटाकेटीलाई दादागिरी देखाएर, होइन, गरिबलाई पेलेर अगाडि बढ्नु हुँदैन। सबैलाई म त्यो भन्न चाहन्छु। र नेपाली समाज अलिक समवेदना हराएको, मानवीय समवेदना हराएको समाज बन्दै गरेको प्रति पनि मेरो आपत्ति छ। त्यस्तो हुनु भएन। जे देखिएको छ यो गलत छ, म त्यो भन्न चाहन्छु। सबैजना सचेत रहौँ।